भजामि भोले नमामि शङ्कर भजामि भोले हर हर शङ्कर शिव शरणं जय जय हर हर शङ्कर शिव शरणं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तल राखिदिनु होला। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। अर्घ दिनुहोला। ॐ जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्ता राधया सहितो हरि उमया सहितो हर। पुष्प लिएर नमस्कार गर्नुहोस्। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदं वन्दे शिवं शङ्करं। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ जन्नेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यसन्नाते अनाकं महिमानः सचन्द्रपूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुष्प ल्याएर चढाइदिनु होला। रिद्धि सिद्धिले युक्त नभएका गणपति महाराजको, जगत साक्षी श्री सूर्यनारायण भगवानको, जगत जननी दुर्गा माताको, साम्ब सदा शिवजीको, लक्ष्मीनारायण भगवानको पाथिभरा माताको जय जय श्री राधे श्याम।
जय हो।
नमः पार्वती पतये। हर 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 महादेव शम्भो। समादरणीय धर्मानुरागी सज्जन महानुभावहरू, आउनुहोस् अब एउटा मिठो भजन श्रवण गरौँ। तत्पश्चात गुरुदेवका मुखारविन्दबाट कथा श्रवण गर्नेछौँ। श्री राधे।
कृष्ण तिमीले बाँसुरीमा जादु भर्यो नि, श्यामले त्यो तिम्रो रूपले मनै हर्यो नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यो नि, श्यामले त्यो तिम्रो रूपले मनै हर्यो नि। राधे श्याम तिमीले गर्नु गर्यो नि, राधे श्याम तिमीले गर्नु गर्यो नि, बाँसुरीमा जादु भर्यो नि, भर्यो नि, बाँसुरीमा जादु भर्यो नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यो नि, श्यामले त्यो तिम्रो रूपले मनै हर्यो नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यो नि, श्यामले त्यो तिम्रो रूपले मनै हर्यो नि। राधे श्याम तिमीले गर्नु गर्यो नि, राधे श्याम तिमीले गर्नु गर्यो नि, बाँसुरीमा जादु भर्यो नि, भर्यो नि, बाँसुरीमा जादु भर्यो नि।
राधे। हरि बोल।
बोल कृष्ण चन्द्र भगवान की जय हो।
जय हो। श्री राधे।
मथुरा नि जाउँ लाग्छ मलाई, वृन्दावन धाउँ लाग्छ, तिम्रो रूप अनेक छन् मलाई हृदयमा सजाउँ लाग्छ। मथुरा नि जाउँ लाग्छ मलाई, वृन्दावन नि धाउँ लाग्छ, तिम्रो रूप अनेक छन् मलाई हृदयमा सजाउँ लाग्छ। राधे श्याम तिमीले गर्नु गर्यौ नि, राधे श्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामले त्यो तिम्रो रूपले मनै हर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामले त्यो तिम्रो रूप मनै हर्यौ नि। राधे श्याम तिमीले गर्नु गर्यौ नि, राधे श्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। तिम्रै सामु आउँ लाग्छ मलाई, तिम्रै भजन गाउँ लाग्छ, नजिकका गल्ली गल्लीमा मलाई राधेश्याम गाउँ लाग्छ। हो तिम्रै सामु आउँ लाग्छ मलाई, तिम्रै भजन गाउँ लाग्छ, नजिकका गल्ली गल्लीमा मलाई राधेश्याम गाउँ लाग्छ। राधेश्याम तिमीले गर्नु गर्यौ नि, राधेश्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामले त्यो तिम्रो रूपले मनै हर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामले त्यो तिम्रो रूपले मनै हर्यौ नि। राधे श्याम तिमीले गर्नु गर्यौ नि, राधे श्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि।
ओम हरि ओम। सबैजना बसौँ सद्य भक्तजनहरू। ओम।
ओम। श्री गणेशाय नमः। श्री राधा कृष्ण चरणकमलेभ्यो नमो नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। व्रजे वसन्तं नवनीतचोरम् गोपाङ्गनानां च दुकूलचोरम्। श्रीराधिकायां हृदयस्य चोरम् चोराग्रगण्यं शरणं प्रपद्ये। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितम्। वैदिकी साधना भूमि वन्दे नेपालमातरम्। ध्येयं सदा परिभव नमभीष्टदोहम्। तीर्थास्पदं शिवभिरे चिनुतं शरण्यम्। वेत्यार्थिहं प्रणतपा लभवाब्धिपोतम्। वन्दे महापुरुषते चरणारविन्दम्। सानन्दमानन्दवने वसन्तम् आनन्दकन्दं हतपापवृन्द। वाराणसीनाथमनाथनाथं श्रीविश्वनाथं शरणं प्रपद्ये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर।
गुरुर् साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। अकालमा मृत्युवरण गरेका यो गाउँमा जो जति छन् गएका पाउन सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री भागवतमा प्रणाम। बोले भक्तवत्सल भगवान को, प्राण पुरुषोत्तम भगवान को, जगज्जननी अम्बे माता को, श्रीमद् भागवत महापुराण को, नाग देवता को, इंद्रदेव महाराज को, समस्त ग्रामवासी भक्तजनहरूको जय जय श्री राधे श्याम। बोलो हर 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 महादेव शम्भो। अकारण कारण करुणा वरुणालय भक्तवांछ कल्पतरु तडित बिन्दु करुणा वत्सल गण्डकी नन्दन परम आराध्य युगल बिहारी श्री तुलसी सालग्राम श्याम सुन्दर स्वरूपा श्री वृन्दावन धाम निवासी बाँके बिहारी लालका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम टक्र्याउँदै यो पाञ्च भौतिक देहलाई अर्पण गर्दै परम पूजनीय परम वन्दनीय सद्गुरुदेव भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम टक्र्याउँदै व्यासमासीन परम सद्य गुरुवर यज्ञमा अनेक गुरुजनको भूमिका निर्वाह गर्नुहुने अन्य गुरुवरहरू मिठा मिठा भजनद्वारा सबैको मनलाई एकत्रित गर्न सफल बन्नुहुने कलाकार बन्धुहरू, यन्त्रध्वनिको माध्यमद्वारा यो सानो आवाजलाई टाढासम्म पुर्याउन मद्दत गर्नुहुने यन्त्रध्वनिका महानुभावहरू, लाइभका माध्यमद्वारा देश विदेशमा सहजै प्रसारण गर्न सहजीकरण गरिदिनुहुने आदरणीय टेक्निसियन बन्धुहरू, कर्ता महानुभाव, समितिका पदाधिकारीज्यूहरू, मन्दिर समिति, पुराण आयोजक समिति समस्त पदाधिकारीज्यूहरू, साथै यस महायज्ञमा उपस्थित हुनुभएका धर्मरूपी बुवाहरू, भक्तिरूपी आमाहरू, दिदी दाजुभाइ, विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका वकिल, पत्रकार, बुद्धिजीवी, सङ्घ संस्था, भद्रभलाजमी, जो जो जुन जुन क्षेत्रमा आबद्ध हुनुहुन्छ हजुर सबैजनालाई श्रीमद् भागवत महापुराणको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै राधे राधे रूपी न्यानो अभिवादन टक्र्याउन चाहे। सबैले भनिदिनु होला राधे राधे, अझै जोरले राधे राधे। यसमा अलिकति इफेक्ट थपिदेऊ, टाइट छ आवाज, अलि मिलाइदेऊ है। समादरणीय सज्जन महानुभावहरू, हामी यस गङ्गा जलदेवी मन्दिरको प्राङ्गणमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अन्तर्गत सप्तम दिवसको यस कथा सत्रमा उपस्थित भएका छौँ। सज्जन, हामी श्रीमद् भागवत महापुराणको अन्तिम अन्तिम क्षणमा छौँ। आज जागराम हो। आज दिउँसो नै सबै कथाहरू हामी श्रवण गर्नेछौँ, सारांश पनि श्रवण गर्नेछौँ। भोलि केवल तिलार्चन र हवनको कर्म रहनेछ। हजुरहरू सबैजना यो आवाजलाई सुन्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै मात्रामा उपस्थित भइदिनुहोला। आज त हजुरहरूको पक्कै पनि काम छैन होला, शनिबारको दिन सबै पक्कै आनन्दले घरमै हुनुहुन्छ। अतः हजुरहरू सबैजना यथाशीघ्र यहाँ उपस्थित भएर तन मन धन वचनद्वारा नागपोखरी निर्माण होस् भन्ने उद्देश्यसहित आयोजना गरिएको यस महायज्ञलाई सफल बनाउनुको निमित्त आफ्नो अतुलनीय सहयोग प्रदान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
र सज्जन, यो भड्किरहेको मन सधैँ अशुद्ध रहने हाम्रो तनलाई दिव्य भगवान नामको आश्रय लिँदै लिँदै ताली बजाउँदै बजाउँदै यो मनलाई एकत्रित गर्नुहोला। तत्पश्चात हामी भगवानका दिव्य दिव्य गुणानुवादलाई श्रवण गर्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
सबैले ताली बजाउँदै जय शम्भो, जय हो, हरि बोल। रामेश्वराय शम्भो रामेश्वराय, हर हर भोले नमः शिवाय।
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 ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
सबैले ताली बजाउँदै भगवान नामको आश्रय लिनुहोला। शम्भो जय हो। भस्मेश्वराय शम्भो भस्मेश्वराय हर हर भोले नमः शिवाय।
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 ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय नमः शिवाय नमः शिवाय शिवाय
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर नमः शिवाय नमः शिवाय नमः शिवाय
नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय
हर हर भोले नमः शिवाय, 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 हर हर।
नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
बोले शिव शङ्कर भगवान को, उमापति महादेव को। सद्य सज्जन महानुभावहरू, हामी श्रीमद् भागवत ज्ञान महायज्ञको आज सप्तम दिवसको यस कथा सत्रमा उपस्थित भएका छौँ। हिजोको प्रसङ्गमा हामीले बडा दिव्याति दिव्य भगवानका गुणानुवाद, भगवानको विवाह उत्सवको दिव्य कथालाई श्रवण गरेका थियौँ र अहिले भने अगाडि भगवान श्रीकृष्णका दिव्याति दिव्य चरित्रहरू रहेका छन्। सबैजना शान्त चित्त भएर कथालाई श्रवण गर्नुहोला। भगवान श्रीकृष्णले माता रुक्मिणीसँग गन्धर्व विवाह गर्नुभयो। सज्जन, सबै राम्रै थियो। भगवानले विवाह गरेर जसै जान लाग्नुभयो, रुक्मिणी महारानीको दाजु रुक्मीले साह्रै नराम्रो वचन बोलेछ। युद्ध हुन लाग्यो। भगवानले विचार गर्नुभयो, मारिहाल्न त हुँदैन भनेर रथको पछाडि बाँधेर लिएर जानुभएछ। यता मारौँ भने आफ्नो पत्नीको दाजु, नमारौँ भने आफूसँग द्रोह गर्छ। जाँदा जाँदै बीच बाटोमा बलरामजीले भेट्नुभएछ। ए कृष्ण कन्हैया, के गरेको यो भन्नुहुन्छ। भर्खर विवाह गरेर देवीजीलाई ल्याउँदैछौ, दाजुलाई पनि रथमा बाँधेर ल्याएछौ। ए कृष्ण, यसो गर्नु हुँदैन बाबु, यिनलाई छोडिदेऊ भन्नुभयो। भगवानले पनि महारानी रुक्मिणीको मुहारमा हेर्नुभयो, कता कता दुःख लागे जस्तो देख्नुभयो। भगवानले रुक्मीलाई छोडिदिनु भयो। सज्जन, रुक्मीको अपमानले रुक्मिणी दुखी बनेको देखेर भगवानले उसलाई प्राणदान गरिदिनु भयो।
यसरी भगवान अनेक लीला गर्दै गर्दै माता रुक्मिणीलाई लिएर द्वारका धाम आउनुभयो। द्वारकावासीले भव्य स्वागत गरे। भगवानको पहिलो विवाह माता रुक्मिणीसँग भयो। बोले रुक्मिणी कृष्ण भगवानको। अगाडि शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, प्राचीन कालमा भगवान शिवको नेत्रबाट निस्किएको अग्नि ज्वालामा परेर कामदेव खरानी भएका थिए। कामदेवकी पत्नी रति धेरै रुन लागिन्। भगवान शम्भुले भन्नुभयो, तिम्रो पति द्वापरमा श्रीकृष्णको पुत्र बनेर आउनेछन्, त्यहीँ तिम्रो भेट हुनेछ देवी, तिमी चिन्ता नगर भगवान भनेर भगवान शम्भुले आशीर्वाद दिनुभएको थियो। भगवान शम्भुको वचन अनुसार कामदेवले श्रीकृष्ण भगवान र माता रुक्मिणीको गर्भबाट जन्म ग्रहण गर्नुभयो, जसको नाम प्रद्युम्न राखियो। शम्बरासुर नाम गरेको एउटा दैत्य थियो। त्यसले नारदबाट श्रीकृष्ण भगवानको पहिलो पुत्र आफ्नो काल भन्ने कुरा सुनेको थियो। त्यसैले सुत्केरी कोठामै गएर प्रद्युम्नलाई हरण गरेर समुद्रमा फालिदियो। उसले समुद्रमा फाल्यो, तर समुद्रमा एउटा ठुलो माछाले त्यो बालकलाई निल्यो। जाल हान्नेले जाल हान्दै जाँदा त्यही माछालाई पक्रिएछ। कहाँ बेचौँ यत्रो ठुलो माछो भनेर सोच्यो। लगेर शम्बरासुरकै दरबारमा त्यो माछोलाई बेच्न लाग्यो। रति नाम गरेकी देवी त्यही शम्बरासुरकोमा भान्से काम गर्थिन्, भोजन बनाउने काम गर्थिन्। आज स्वयं भगवानका पुत्र प्रद्युम्नलाई ती रति देवीले भान्सामा लगेर ती वस्तु बनाउँदाखेरि माछाको भित्रबाट त्यो बच्चालाई सकुशल निकालिन्। ती देवीलाई थाहा थियो, भगवान शम्भुले बताउनु भएको थियो तिम्रा पति कृष्णको पुत्रको रूपमा आउनेछन् भनेर। ती देवीले लुकी छिपी तिनको खुब सेवा गरिन्। बिस्तारै बिस्तारै बालक ठुलो भयो। बालक ठुलो भइसके पछाडि रतिले भनिन्, स्वामी म हजुरकी पत्नी हो, हजुर मेरो पति हो। ती बालकले भन्छन्, हजुरले त मेरो सेवा गर्नुभएको छ, कसरी म हजुरको पति हुन सक्छु, हजुर कसरी मेरो पत्नी हुन सक्नुहुन्छ हे देवी? रति महारानीले सारा कुरा सुनाउनु भयो। पूर्व जन्ममा हजुर कामदेव हुनुहुन्थ्यो, म हजुरकी पत्नी रति थिएँ, त्यो जन्मबाट यो जन्मसम्म पनि म हजुरलाई नै कुरिरहेको छु भन्नुभयो। सारा पूर्व जन्मका कुराहरू ज्ञात भए। यसरी प्रद्युम्नले रतिको सबै कुरा सुन्नुभयो, आफूलाई पनि सम्झिनुभयो। प्रद्युम्न मायावतीलाई आफ्नो सँगै राख्ने, रति देवीलाई सँगै राख्ने वचन दिए। उनले शम्बरासुरमाथि आक्रमण गरे। केही बेरको युद्धपछि शम्बरासुर मारियो। प्रद्युम्नले आफ्नो ती पत्नीलाई लिएर आकाशमार्गबाट रुक्मिणी महारानीको महलमा द्वारका पुग्नुभयो। भगवान श्रीकृष्णकै स्वरूप भएका कारण प्रद्युम्नलाई देखेर द्वारकावासीहरू आश्चर्य मान्न लागे। जस्तो पिता त्यस्तै पुत्र, हाम्रो ईश्वर जस्तै यी राजकुमार पनि बडा सुन्दर रहेछन् भनेर सबै खुसी हुन लागे सज्जन। त्यसै बेला नारदले आएर सबै यथार्थ कुरा बताइदिनु भयो। माता रुक्मिणी, वसुदेव, देवकी लगायत सबै द्वारकावासीहरू अत्यन्त प्रसन्न भए, सबै खुसी हुनुभयो। शुकदेव स्वामी भन्नुहुन्छ, परीक्षित, यसरी भगवानले अनेक अनेक लीलाहरू गर्दै गर्दै जानुभयो। द्वारकामा सत्राजित नाम गरेको एउटा व्यक्ति बस्थ्यो। हे राजन, ऊ धेरै ठुलो सूर्यको भक्त थियो। उसको भक्तिबाट प्रसन्न भएर सूर्यले दिनहुँ 8 भार सुन पैदा गर्ने मणि दिनुभएको रहेछ। हजुर हाम्रो हातमा 8 भार सुन पैदा गर्ने मणि लाग्यो भने के गर्छौँ होला? के गर्छौँ होला भन्नु त? पागल हुन्छौँ होला हामी त, बौलाउँछौँ होला। अलिअलि पैसा र गहना राख्दा त सातो जान्छ घरमा। अहिले 8 भार दिनको सुन पैदा गर्नेवाला मणि तपाईँले भेट्नुभयो भने तपाईँलाई रातारात सिद्ध्याएर मणि अर्कोले लिएर जान्छ। यो कलियुगमा सम्पत्तिमा पनि दोष हुन्छ। धेरै सम्पत्ति गरगहना हजुरले राख्नुभयो भने हजुरको प्राणलाई खतरा हुन्छ सज्जन।
किनभने सम्पत्तिमा कली बसेको छ। आफूलाई आवश्यक भन्दा बढी सम्पत्तिको लोभ लालच गरेर संग्रह गरेर थुपारेर मात्रै राख्छ, दान पुण्य कहिले गर्दैन भने त्यस्तो सम्पत्तिले अवश्य दुःख दिन्छ। राजा परीक्षित बताउँदै हुनुहुन्छ, सुखदेव स्वामी बताउँदै हुनुहुन्छ राजा परीक्षितलाई। राजा परीक्षित ध्यान दिएर सुनिरहनु भएको छ। त्यो मणिको नाम स्यमन्तक थियो बाबु। त्यो मणिले दिनहुँ 8 बार सुन पैदा गर्थ्यो। त्यो मणि धारण गरेर हिँड्दा सत्राजित स्वयं सूर्य समान लाग्दथ्यो। प्रसङ्गवश एक दिन भगवान श्रीकृष्णले सत्राजितलाई भन्नुभएछ, बाबु यो मणि तिमी नराख, यो मणिले गर्दा तिम्रो ज्यानलाई खतरा छ, यो मणि मलाई देऊ भनेर भगवानले एक दिन भन्नुभएछ। तर उसले दिन चाहेन। सत्राजितको भाइको नाम थियो प्रसेन। एक दिन प्रसेनले त्यो मणिलाई आफ्नो गलामा लगाएर घोडा चढेर जङ्गलमा शिकार गर्नको निमित्त भनेर गएछ। वनमा उसलाई सिंहले मारेर मणि खोसिदियो सज्जन। त्यो सिंहलाई एउटा भालुले मारेर मणिलाई खोस्यो। त्यसले मणि लगेर जाम्बवान नाम गरेको भालुले मणि खोसेको थियो। उसले त्यो मणिलाई लिएर गएर आफ्नी पुत्री जाम्बवतीलाई सुम्पिदियो। यता सबै द्वारकामा हल्ला हुन लाग्यो। सत्राजितले हल्ला गर्न लाग्यो, स्यमन्तक नाम गरेको मणि कृष्णले माग्दै थिए, मैले नदिएको सायद उनैले चोरे होला, तर कसैलाई नभन्नु भनेर पत्नीलाई सुनाएछ। हेर्नु, पत्नीले अलिकति उतापट्टि आफ्ना साथीलाई सुनाइछिन्, हेर है मलाई पतिले कसैलाई नभन्नु भन्नुभएको छ, तिमी पनि कसैलाई नभन, तर त्यो मणि त कृष्णले चोरेको अरे, यस्तै भन्नुहुन्छ भनेर सुनाइछ। ती देवीलाई फेरि कुरा सुने पछाडि कहाँ सुनाऊ कहाँ सुनाऊ कहाँ सुनाऊ भएछ। कहिलेकाहीँ हजुर हाम्रो मनमा पनि कसैको गम्भीर कुरो थाहा पाइयो भने कसलाई भनौँ कसलाई भनौँ कसलाई भन्दा चाहिँ मेरो मुटु शान्त हुन्छ जस्तो हुन्छ। ती आमाले फेरि अर्की आमालाई, अर्की आमाले अर्की आमालाई गर्दै सारा द्वारकामा हल्ला भयो। भगवान कृष्णले पनि यो कुरो थाहा पाउनु भएछ। भगवानले विचार गर्नुभयो, अब यो कलङ्क लिएर यहाँ बस्नुभन्दा यो मणि खोजेर यसको सत्यता बाहिर निकाल्नुपर्छ भनेर भगवान जङ्गलतिर प्रवेश गर्नुभयो मणि खोज्नको निमित्त भनेर, प्रसेनलाई खोज्नको निमित्त भनेर। भगवान जङ्गल जानुभयो। जसै जङ्गलभित्र प्रवेश गर्नुभयो, घोडा मरिरहेको दृश्य देख्नुभयो। अलिकति परपट्टि प्रसेन पनि मरिरहेको दृश्य देख्नुभयो, तर मणि त्यहाँ थिएन। भगवान पाइला पहिलाउँदै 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 भालुको गुफामा पुग्नुभएछ। जसै भगवान त्यहाँ पुग्नुभयो, त्यहाँ भालुकी छोरीले मणिलाई लिएर गुफाभित्र बसिरहेकी थिइन्। भगवानले देख्नुभयो, हे देवी त्यो मणि मलाई देऊ भन्नुभयो। तिनले मानिनन्। उनले पिताजीलाई बोलाउन लागिन्। जाम्बवान नाम गरेको भालु आयो, भगवानसँग भयानक युद्ध हुन लाग्यो। धेरै दिनसम्म युद्ध भइसके पछाडि त्यो भालुले चिनो, यी त स्वयं परब्रह्म परमात्मा हुन् भनेर शरणमा पर्यो। भगवान भन्नुहुन्छ, ए बाबु मलाई अरू आवश्यक केही पनि छैन, मलाई यो मणि चाहिएको छ, तिमी मलाई यो मणि प्रदान गर जाम्बवान भन्नुहुन्छ। जाम्बवान भालुले भन्छ, प्रभु सबै वस्तु दिन सकिन्छ, तर छोरीलाई दिएको वस्तु मागेर पुनः फिर्ता गर्न मिल्दैन। छोरीलाई दान गरेको वस्तु फेरि माग्न मिल्दैन प्रभु, त्यही भएर मैले हजुरलाई यो मणि दिन सक्दिनँ। यदि हजुरलाई मणि नै चाहिन्छ भने मेरी छोरीलाई पनि लानुहोस्, मणिलाई पनि लानुहोस् भन्यो। भगवानले विचार गर्नुभयो, ओहो यस्तो भालुकी छोरी कस्ती होली, कसरी लिएर जानु, भोलि द्वारकामा रुक्मिणीले देखिन् भने त बर्बाद हुन्छ भन्ने विचार गर्नुभयो। तर पनि अब नलगी भएको छैन भनेर भगवानले जाम्बवतीसँग दोस्रो विवाह गर्नुभयो। सज्जन, पानी ग्रहण गर्नुभयो भगवानले, छोरी पनि लानुभयो, मणि पनि लानुभयो। जाँदा जाँदै बाटोमा गएर भन्नुभएछ, ए देवी तिमी द्वारका गएर मुख छोपेर बस्नु, ज्यान जाला तर मुख चाहिँ नदेखाउनु भन्नुभएछ।
ती देवीले पनि मुख छोपेको छोपे छोपेको छोपे द्वारकामा बस्न लागिन्। माता रुक्मिणीलाई साह्रै अनुहार हेर्न मन लागेछ। एक दिन भगवानलाई गएर भन्नुहुन्छ कि हजुरकी पत्नी दोस्रो पत्नी धेरै राम्री छिन् भनेर मुख छोपेर राख्न लाउनु भएको प्रभु भन्नुहुन्छ। भगवानले दिमाग लाउनु भयो, अँ देवी हो नि, यी त तिमीभन्दा कति गुणा सुन्दर छिन्, सुन्दर छिन्, यी त धेरै सुन्दर छिन् भनेर बताउनु भयो। माताहरूलाई आफूभन्दा सुन्दर अरू कोहीलाई बतायो भने रिस उठ्छ अरे भित्रभित्रै, हो होला, हुन नि सक्छ। माताहरूलाई चाहिँ हजुरै राम्रो प्रभु, हजुर बिना यो जगतमा कोही राम्रो छैन, हजुरै राम्रो भनिदिनुपर्छ। बुझ्नुभयो? मोटी भए पनि भन्नु पर्यो, दुब्ली भए नि भन्नु पर्यो, काली भए नि भन्नु पर्यो, आफ्नालाई भन्नु पर्यो, अनि मात्रै प्रसन्न हुन्छन्। भगवान्ले भन्नुभयो तिमीभन्दा सयौँ गुणा राम्री छिन् ती। माता रुक्मिणीलाई साह्रै नराम्रो लागेछ, तुरन्त श्राप दिनुभयो, म भन्दा राम्री चाहिँ नहोस्, म जत्तिकै राम्री होस् भने पछाडि त्यो भालुकी छोरी पनि सुन्दर रूपलाई धारण गर्न लागि। सज्जन गएर हेर्नुभएको म जस्तै सुन्दर छे, आ बल्ल लेभल मिलेछ भन्ने विचार गर्नुभयो। यसरी भगवान्ले अनेक प्रकारले आफ्ना लीलाहरूलाई दर्शाउँदै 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 जानुभयो। श्रीकृष्णले उग्रसेनको राजसभामा बोलाएर सत्राजितलाई मणि प्रदान गर्नुभयो, मणि फिर्ता गरिदिनु भयो। यो संसारमा कलङ्क भन्ने वस्तु बडा भयानक हुन्छ सज्जन। यदि एकपल्ट लागेको कलङ्कले मान्छेलाई जीवनभर असर पार्छ। भगवान्ले पनि त्यही कलङ्क नरहोस् भनेर त्यत्रो दुःख कष्ट गरेर मणिलाई खोजेर ल्याएर पुनः जसको मणि हो त्यसैलाई अर्पण गरिदिनु भयो। उसले भगवानलाई खुसी पार्नको निमित्त भनेर सत्यभामा सहित मणि पनि भगवानलाई अर्पण गर्यो। पुनः भगवानको अर्को विवाह सत्यभामासँग भयो। भगवानले सत्यभामालाई स्वीकार गरेर मणि पनि सत्राजितलाई नै प्रदान गर्नुभयो। यसरी भगवानको महलमा जाम्बवती र सत्यभामाले पनि पत्नीको स्थान पाए सज्जन। भगवानले अनेक लीला गर्दै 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 जानुभयो। हे परीक्षित, एकपटक पाण्डवहरू लाहाको घरमा जलेको खबर फैलिएपछि कुल परम्परा अनुसार दुःख व्यक्त गर्न भगवान कृष्ण बलराम हस्तिनापुर जानुभएछ। त्यसै मौकामा अक्रूर र कृतवर्माले शतधन्वासँग भने, हे शतधन्वा, सत्राजितले हामी मध्ये एकजनासँग सत्यभामाको विवाह गरिदिन्छु भनेका थिए, तर हाम्रो अनादर गरेर उनले श्रीकृष्णसँग विवाह गरिदिए। हामीले यो कुराको बदला लिनुपर्छ। तिमीले सत्राजितलाई मारेर मणि लिएर जाऊ। अक्रूर र कृतवर्माले यसरी उचालेपछि शतधन्वा सत्राजितलाई मारेर मणि लिएर भाग्यो। पिताको मृत्युको खबर सुनेर सत्यभामा दुखी भइन्। उनले हस्तिनापुर गएर सबै कुरा भगवान श्रीकृष्णलाई निवेदन गरिन्। भगवान कृष्ण बलराम द्वारका आउनुभयो। उहाँको डरले शतधन्वा कृतवर्मा र अक्रूरसँग सहायता माग्यो, तर ती दुवैले पनि कुनै सहयोग गर्दैनन् भनिसके पछाडि शतधन्वा मणि अक्रूरलाई राख्न दिएर मिथिलातिर भाग्यो सज्जन। अब मणि आइपुग्यो अक्रूरको हातमा। श्रीकृष्ण बलरामले मिथिलै पुगेर त्यसको उद्धार गरिदिनु भयो। शरीर खानतलासी गर्दा मणि भेटिएला भन्ने सोच्नु भएको थियो, तर मणि फेला परेन। व्यर्थैमा यसलाई मारिएछ भन्दै बलरामले श्रीकृष्णलाई भन्नुहुन्छ, हे कृष्ण, शतधन्वाले मणि द्वारकामा नै कसैलाई राख्न दिएको छ, मलाई कता कता त्यस्तो लाग्छ, तिमीले गएर पत्ता लगाउनु, म चाहिँ मेरा मित्र विदेहराजलाई भेट्न मिथिला राज्यमा जान्छु भनेर बलरामजी त्यहाँबाट तीर्थयात्राको लागि अगाडि बढ्नुभयो। भगवान कृष्णसँग यति भनेर बलरामजी मिथिलातिर जानुभयो। मिथिलामा उहाँको भव्य स्वागत भयो, सबैले स्वागत सम्मान गरे। बलराम मिथिलामा हुँदा दुर्योधनले आएर उहाँसँग गदा युद्ध सिक्यो भनेर भगवानले यहाँ बताउनु भएको छ। श्रीमद् भागवत महापुराणमा उल्लेख गरिएको छ। भगवान श्रीकृष्ण फर्केर द्वारका आउनुभयो। उहाँको डरले अक्रूर र कृतवर्मा द्वारका छोडेर भाग्न लागे। काशीतिर गएछन्। त्यसको केही कालपछि द्वारकामा वर्षै हुन छोड्यो। विद्वानहरूले श्रीकृष्णको छेउमा आएर भने, प्रभु, कुनै समय काशीमा पानी नपर्दा त्यहाँका राजा स्वफल्कलाई बोलाएर काशी बोलाएर आफ्नी छोरी गान्धिनी दिएपछि काशीमा पानी परेको थियो। अक्रूर उनै स्वफल्कका पुत्र हुन्, उनलाई द्वारकामा बोलाउने बित्तिकै पानी पर्नेछ।
विद्वानहरूका कुरा सुनेर श्रीकृष्णले दूत पठाएर काशीमा बसेका अक्रूरलाई बोलाएर भन्नुभयो, हिजो आज सुनको डल्लै डल्ला देखाउँदै खर्च गर्ने हे मेरा काका, कहाँबाट यत्रो धन आइरहेको छ भन्नुहोस्। मलाई थाहा छ शतधन्वाले मणि हजुरलाई राख्न दिएको छ, तर यो कुरा दाजु बलरामले पत्याउनुहुन्न, किनभने हजुर हाम्रो काका हो। काकाले नै यस्तो गलत कर्म गर्नुभयो भनेर कहिले पनि पत्याउन सक्नुहुन्न। त्यसैले म हजुरलाई आग्रह गर्छु, हजुरले बलरामजीलाई विश्वास दिलाउन एकपटक सबैलाई यो मणि देखाएर आफैसँग राख्नुहोस् भन्नुभयो। भगवान श्रीकृष्णको आग्रह सुनेर अक्रूरले रुमालमा पोको पारेर राखेको मणि भगवान कृष्णलाई दिए। भगवानले सबैलाई देखाइदिनु भयो त्यो मणि। तत्पश्चात अक्रूरलाई नै फिर्ता गर्नुभयो। सुखदेव स्वामी अगाडि राजा परीक्षितलाई बताउनुहुन्छ, लाक्षा भवनमा पाण्डवहरूको मृत्यु नभएको थाहा पाएपछि एक दिन भगवान श्रीकृष्ण उनीहरूलाई भेट्न इन्द्रप्रस्थ प्रस्थान गर्नुभयो। उहाँलाई देखेर कुन्तीसहित पाण्डवहरूले खुसी हुँदै धेरै स्वागत गरे। कुन्तीको आग्रहमा भगवान केही दिन इन्द्रप्रस्थमै बस्नुभयो। सज्जन, एक दिन भगवान श्रीकृष्ण अर्जुनलाई लिएर वन जानुभयो। प्यास लागेर पानी पिउन यमुनाको तीरमा जाँदा त्यहाँ एउटी कन्या तपस्या गरेर बसिरहेको देख्नुभयो। भगवानले तिनको बारेमा बुझ्नको निमित्त भनेर अर्जुनलाई पठाउनुभयो। अर्जुन ती कन्याको छेउमा गएर भन्छन्, तिमी के का लागि किन तपस्या गरिरहेकी छौ देवी? ती कन्याले भन्छन्, म सूर्यकी पुत्री कालिन्दी हुँ, भगवान कृष्णलाई पाऊँ भनेर म यहाँ तपस्या गरिरहेको छु। अर्जुनले भन्नुभयो, हे कन्या, तिम्रो इच्छा अवश्य पुरा हुनेछ। अर्जुनले तुरन्त गएर भगवानलाई सुनाउनु भयो। भगवानले विचार गर्नुभयो, यी सानै उमेरबाट मेरो भजन गरिरहेकी छिन् भने यिनलाई पनि मैले पानी ग्रहण गर्नुपर्छ भन्ने भगवानले विचार गर्नुभयो। भगवान श्रीकृष्णले गन्धर्व विधिद्वारा तिनलाई पनि विवाह गर्नुभयो, कालिन्दी नाम गरेकी देवीलाई। यसरी भगवानले अनेक लीला गर्दै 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 अगाडि बढ्नुभयो। परीक्षित, आवन्ती देशका राजाको नाम थियो बिन्दर अनुबिन्द, उनीहरूकी बहिनीको नाम थियो मित्रविन्दा। उनले भगवान श्रीकृष्णलाई पति बनाउन चाहन्थिन्, सधैँ भजने गर्थिन्। भगवानले पनि स्वयंवर सभाबाट हरण गरेर विवाह गरिदिनुभयो। पुनः भगवानको विवाह अर्की देवीसँग पनि हुन लाग्यो, जसको नाम थियो मित्रविन्दा। अगाडि गएर भगवानले कौशल देशका राजा नग्नजित थियो, उनले आफ्नो महलबाट बाहिर 7वटा रिसा गोरु राखेर जुन पुरुषले यो गोरुलाई ठिक ठाउँमा ल्याउनेछ, यसलाई सम्हाल्न सक्नेछ, त्यसैलाई म मेरो छोरी दिन्छु भनेर प्रतिज्ञा गरेको थियो। नाग्नजिती बडा सुन्दर थिइन्। नाग्नजिती पनि भगवान कृष्णको सधैँ भक्त, भगवानलाई सधैँ पुकारिरहने, भगवानको नाम जपिरहनेवाला थिइन्। भगवान श्रीकृष्णले आएर ती गोरुहरूलाई वशमा गराउनुभयो अनि स्वयं नाग्नजितीसँग पनि भगवानले विवाह गर्नुभयो। यसरी अनेक प्रकारका विवाह गर्दै गर्दै भगवानले आफ्नो जीवनलाई अगाडि बढाउनुभयो। सत्यासँग विवाह गर्न आएका अनेकौं राजाहरू सबैजना हार बेहोर्न लागे, तर भगवानले एकैछिनमा यस्तो कृपा वर्षाउनुभयो, ती देवीको सारा कुराहरू पूर्ण गरेर भगवानले पुनः सत्यासँग विवाह गर्नुभयो। सज्जन, यसरी अनेक प्रकारले भगवान लीला रच्दै रच्दै जानुभयो। कैकेयी देशकी राजकुमारीको नाम थियो भद्रा। उनलाई उनकै दाजुले ल्याएर भगवान श्रीकृष्णसँग विवाह गराइदिए। मद्र प्रदेशकी राजकुमारीको नाम थियो लक्ष्मणा। उनलाई भगवानले स्वयंवर सभाबाट हरण गरेर विवाह गर्नुभयो। परीक्षित, श्रीकृष्णले आफै विवाह गरेर ल्याउनु भएका यी 8वटी रानीहरूलाई भगवान श्रीकृष्णकी पटरानी भन्ने गरिन्छ। यसबाहेक भौमासुरको बन्दीगृहबाट छुटाइएका 16,101 कन्यासँग पनि भगवान श्रीकृष्णले पानी ग्रहण गर्नुभयो। हे परीक्षित, यसरी भगवानले 16,108 कन्यासँग विवाह गर्नुभयो, पानी ग्रहण गर्नुभयो। हे परीक्षित, त्यसैले भगवानको लीला अपरम्पार छ। भगवानलाई जसले चिन्छ, भगवानलाई जसले बुझ्छ, उसले मात्रै भित्र हृदयमा हरिको स्मरण गर्न सक्छ।
हरिलाई सम्झन सक्छ। त्यसैले राजन, भगवानको नाम स्मरण बाहेक यो जगतमा कुनै पनि तत्त्व छैन भनेर बताउनुहुन्छ सज्जन। आउनुहोस् हजुर, हामी पनि एउटा सुन्दर भजनमा छम छम नाचौँ अनि सबैजना मिलेर फेरि अगाडि दिव्यातिदिव्य भगवानका चरित्रलाई श्रवण गर्नेछौँ। बोले भागवत भगवानको।
सुहाउने सुहाउने हातमा बन्सी सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने। सुहाउने सुहाउने हातमा बन्सी सुहाउने, सुहाउने सुहाउने हातमा बन्सी सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने काले, नबजाइदेऊ बाँसुरी मनै रुवाउने। हरि बोल। सुहाउने सुहाउने कानमा कुण्डल सुहाउने, सुहाउने सुहाउने कानमा कुण्डल सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने श्याम, नबजाइदेऊ बाँसुरी मनै रुवाउने। हरि बोल। सुहाउने सुहाउने पीताम्बर भेष सुहाउने, सुहाउने सुहाउने पीताम्बर भेष सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने कृष्ण, नबजाइदेऊ बाँसुरी मनै रुवाउने। सुहाउने सुहाउने पीताम्बर भेष सुहाउने, सुहाउने सुहाउने पीताम्बर भेष सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने। हरि बोल। सुहाउने सुहाउने घुङ्ग्रेको केश सुहाउने, सुहाउने सुहाउने घुङ्ग्रेको केश सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने कृष्ण, नबजाइदेऊ बाँसुरी मनै रुवाउने। सुहाउने सुहाउने घुङ्ग्रेको केश सुहाउने, सुहाउने सुहाउने घुङ्ग्रेको केश सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने मेरो, नबजाइदेऊ बाँसुरी मनै रुवाउने।
सुहाउने सुहाउने दैनौनी चोर्या सुहाउने, सुहाउने सुहाउने दैनौनी चोर्या सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने। सुहाउने सुहाउने दैनौनी चोर्या सुहाउने, सुहाउने सुहाउने दैनौनी चोर्या सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने, मेरो नबजाइदेऊ बाँसुरी मनै रुवाउने। सुहाउने सुहाउने साथमा राधा सुहाउने, सुहाउने सुहाउने साथमा राधा सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने। सुहाउने सुहाउने साथमा राधा सुहाउने, सुहाउने सुहाउने साथमा राधा सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने।
बोल्यो कृष्ण कन्हैया लालको। बसौँ सबैजना बसौँ शान्त चित्त भएर। अगाडि शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन भगवानले यसरी अनेक लीला गर्नुभयो, 16,108सँग विवाह पनि गर्नुभयो। बसौँ ए माताजीहरू, बसौँ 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 बसौँ, के को गफ हो, लु बसौँ, बसिजाउँ त थपक्कै बसौँ सबैजना। राजा परीक्षितलाई शुकदेव स्वामी बताउँदै हुनुहुन्छ, हे राजन, यसरी भगवानले अनेक लीला गर्दै जानुभयो। एक दिन माता रुक्मिणीलाई भित्रभित्रै अलिअलि अहम आएछ, म त भगवानको जेठी रानी हो, मभन्दा ठुलो कोही छैन भनेर सोच्नु भएछ। भगवानले यिनको घमण्डलाई पनि दूर गर्नु पर्यो भनेर सोच्नु भएछ। भगवान रुक्मिणीलाई बोलाउनुहुन्छ भगवान श्रीकृष्ण। माता रुक्मिणी आउनुभयो, बस रुक्मिणी भन्नुहुन्छ। माता आश्चर्यमा पर्नुभयो, आज के भन्न आँट्नु भएछ प्रभुले, अहिलेसम्म कहिले पनि यति धेरै प्रेमले यहाँ बोलाउनु भएको थिएन, आज त केही न केही कुरो गडबड छ भन्ने विचार गर्नुभयो। यता भगवान कृष्ण भन्नुहुन्छ, रुक्मिणी तिमी त राजाकी छोरी, महलमा बस्ने, सुखभोग गरेकी, म जस्तो गोठालोसँग तिमी विवाह गरेर कसरी आयो? हेर देवी, अझै पनि केही बिग्रिएको छैन, तिमी जाऊ, फर्केर जाऊ, कुनै राजा महाराजासँग विवाह गर भनेर भनिदिनु भएछ। बिचरा माता रुक्मिणी आँखाभरि आँसु बनाउँदै भन्नुहुन्छ, प्रभु आजसम्म यो हृदयले हजुर बाहेक कसैलाई पुकारेको छैन, हजुरको मुहार बाहेक अरू कसैलाई राम्ररी हेरेको पनि छैन प्रभु, आज हजुर कसरी यस्तो वचन बोल्दै हुनुहुन्छ? म अब कसरी फर्केर जाउँ? म फर्केर जानुभन्दा त प्राणलाई नै त्याग गर्छु भन्नुभयो। रुँदै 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 त्यहीँ बेहोस हुनुभएछ माता। भगवानले यसो छुनु भएको माता उठ्नुभयो। भगवान भन्नुहुन्छ, देवी मैले त मजाक पो गरेको त, तिमीलाई मैले विवाह गरेर ल्याएँ, तिमी यो महलको जिम्मेवारी सबै सम्हालेर बसेकी छौ, तिमी जस्तो रुक्मिणी पत्नी पाउँदा पनि म तिमीलाई पुनः फिर्ता पठाउँछु होला त देवी भन्नुहुन्छ। माता पनि हाँस्नुभयो, भगवान पनि खुब खुसी हुनुभयो। अगाडि राजन परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, राजन भगवान श्रीकृष्णका प्रत्येक रानीहरूबाट 10-10 पुत्र जन्मिए, 10-10वटा छोरा जन्मिए।
तीमध्ये सबैभन्दा जेठो छोराको नाम थियो प्रद्युम्न। उनको मायावती रति बाहेक रुक्मिणीकी पुत्री रुक्मवतीसँग पनि विवाह गरे। प्रद्युम्नका पुत्र अनिरुद्धले पनि रुक्मीकी नातिनी रोचनासँग विवाह गरे। अनिरुद्ध रोचनाको विवाह हुँदा बलराम र रुक्मी पासा खेल्न बस्नुभएछ। बलरामले जति जिते पनि रुक्मीले छल गरेर मैले जिते भन्थ्यो। अन्त्यमा सबै दाउ जितेर बलरामलाई जिस्क्याउँदै भनो, तिमीहरू गोठाला हौ, तिमीहरूलाई गाई चराउन आउँछ, यो पासा खेल्न आउँदैन, जुवा खेल्न आउँदैन तिमीहरूलाई। त्यो कुराले बलरामजी साह्रै रिसाउनुभयो। आफ्नो मुसल निकालेर रुक्मीमाथि प्रहार गर्नुभयो। मुसलले लागेर रुक्मीको त्यहीँ मृत्यु भयो। दाजुको पक्ष लिँदा पत्नी र पत्नीको पक्ष लिँदा दाजु रिसाउनुहुन्छ भन्ने भगवानलाई डर लागेछ। केही नबोलिकन बेहुली लिएर फर्किनु भयो भगवान। अब बोलेर साध्य छैन। दाजुको पक्षबाट बोलौँ पत्नी रिसाउलिन्, पत्नीको पक्षबाट बोलौँ दाजु रिसाउलान्। त्यो भएर म केही बोल्दिनँ भन्ने विचार गरेर भगवानले आफ्ना पुत्र वधूलाई लिएर द्वारका आउनुभयो। कुनै कुनै स्थान यस्ता हुन्छन् सज्जन, जहाँ हामी नबोल्दै जित्ने गर्छौँ। मूर्खको अगाडि परियो भने उसको अगाडि बोल्नुको केही औचित्य हुँदैन। कुनै कुनै अप्ठ्यारो परिस्थितिमा एकातिर पत्नी अर्कोतिर आफ्नो दाजु हुँदाखेरि बोल्न मिलेन। भगवानले कति बुद्धि पुर्याउनु भयो, एक शब्द केही बोल्नु भएन। जसले बोलेन उसले जान्यो, जसले बोल्यो उसलाई पोल्छ सज्जन। त्यही भएर यस्ता ठाउँहरूमा विचार पुर्याउनु पर्छ हामीले। यसरी भगवानले सबै कुरालाई राम्रैसँग मिलाउँदै मिलाउँदै अघि बढिरहनु भएको थियो। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजा बलिका 100 भाइ पुत्र थिए, तीमध्ये जेठो छोराको नाम थियो बाणासुर। बाणासुर भगवान शम्भुको परम भक्त थियो। एकपटक भगवान शङ्कर कैलाशमा ताण्डव नाच्दै हुनुहुन्थ्यो। बाणासुरले खुब मिलाएर ताली बजाएछ। भगवान प्रसन्न हुनुभयो, बर्माको बाबु भन्नुभयो। उसले भन्यो, प्रभु मलाई 1000 हातवाला बनाइदिनुहोस्, मेरो राज्यमा कसैले आक्रमण गरे हजुरले मेरो रक्षा गर्नुहोस् भनेर भगवानलाई भन्यो। भगवानले तथास्तु भन्नुभयो। भगवान शम्भुको दिव्य कृपा भयो भन्ने सम्झियो। बाणासुर 1000 हातवाला थियो। 1000 हातको हुने बित्तिकै त्यसले ती सबै हातलाई उचालेर शिवसँग भन्यो, हे प्रभु, अब मसँग युद्ध गर्ने लड्ने कोही पनि छैनन्, मेरो हात युद्ध गर्न चिलाउन थाल्यो, हजुरले नै मसँग युद्ध गरेर मेरो इच्छालाई पुरा गरिदिनुहोस् भनेर भगवान शम्भुसँगै भन्न लाग्यो। भगवान भोलेले भन्नुहुन्छ, अरे मूर्ख, जुन दिन तेरो रथको ध्वजा भाँचिएला त्यही दिन कुनै वीर पुरुषले तेरो हात काटेर युद्धको इच्छा पुरा गरिदिनेछन्। म आफ्नो भक्तसँग युद्ध गर्दिन मूर्ख भनेर त्यहाँबाट भगवान जानुभयो। बाणासुर आफ्नो राज्य सोणितपुरमा फर्कियो। सोणितपुर भनेको आसाममा पर्छ सज्जन। सोणितपुर फर्कियो। परीक्षित बाणासुरकी पत्नीको, बाणासुरकी एउटी छोरी थिइन् जसको नाम थियो उषा। उषा नाम गरेकी देवी साह्रै राम्री थिइन्। उनले एक दिन सपनामा एउटा युवकलाई देखेछिन्। बिउजिएपछि तिनै पुरुषको चिन्तन गर्दै मनमा तिनैलाई सोच्दै सोच्दै व्याकुल भइछिन्। भनेको मतलब भर्खर माया बस्न थालेछ सपनामा देखेको व्यक्तिसँग, लभ एन्ड फर्स्ट साइट भन्छन् नि, त्यस्तै भएछ हेर्नु। अब मान्छे देखेको छैन, सपनामा देखेका भरमा प्रेम भयो। अब ती युवतीले खान छोडिन्, ती युवती सुत्न छोडिन्, हर बखत त्यही पुरुषको याद गर्छिन् जसलाई सपनामा देखेकी थिइन्। बाणासुरको मन्त्रीको एउटा पुत्री थिइन्। बाणासुरको मन्त्रीको नाम थियो कुम्भाण्डक। कुम्भाण्डकी एउटी छोरी थिइन् जसको नाम थियो चित्रलेखा। ऊ चित्र बनाउनमा माहिर थिइन्। जसको पनि रूप बताइदियो भने यो यस्तो छ है भनौँ भने चित्र मजाले कोरिदिन्थिन्। अहिले हजुर हामीलाई आपत पर्दा विपद पर्दा प्रहरीकामा गयौँ भने प्रहरीले यो यस्तो थियो भने पछाडि त्यहाँ बनाउने एउटा चित्रकला बनाउने व्यक्ति हुन्छन्, तीभन्दा पनि खुनखार रहेछन् हेर्नु। उनले आफ्नो सारा व्यथा चित्रलेखालाई सुनाइन्। चित्रलेखाले भनिन्, तिमी चिन्ता नगर, म चित्र बनाउँदै जान्छु, तिमी हेर्दै जाऊ कस्तो पुरुष चाहिँ तिमीलाई मन परेको हो, अनि केही न केही गरौँला देवी भनेर भन्न लागिन्।
यसरी चित्रलेखाले चित्र बनाउँदै बनाउँदै गइन्, अनेक प्रकारले चित्र बनाइन्, होइन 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 भन्छन्। जसै भगवान कृष्णको चित्र बनाइन्, अँ यस्तै यस्तै छ भन्न लागिन्। केही समयपछि अर्को चित्र बनाइन् जहाँ अनिरुद्धको चित्र बनेको थियो। अनिरुद्धको चित्र देख्ने बित्तिकै उषा लजाउन लागिन्, यही पुरुष हो भनिन्। चित्रलेखा बडा मायावती थिइन्। अनिरुद्ध बसेको ठाउँबाट पलङसहित उठाएर बाणासुरको राज्यमा ल्याएर त्यो कोठाभित्र राखिदिन्। अब दुईजना खुब गफ गर्न लागे। समय व्यतीत हुँदै गयो। केही समयपछि पहरेदारहरूले, द्वारपालहरूले उषाको चाल थाहा पाएर बाणासुरसँग निवेदन गरे, महाराज हजुरको छोरीको, हाम्री महारानीको कोठाभित्र त कोही पुरुषको आवाज आइरहेको छ महाराज भनेर यसरी कुरा लगाइदिए। अनिरुद्धलाई देखेर उषाले विचार गरिन्, यति सुन्दर पुरुष, यति राम्रो पुरुष मेरो अगाडि बसेको छ, जसलाई मैले सपनामा देखेँ, त्यही पुरुष आज स्वयं मेरो अगाडि छ भनेर अत्यन्त प्रसन्न भइन्। उताबाट बाणासुरले थुप्रै सैनिकहरूलाई लिएर आयो, अनिरुद्धलाई आक्रमण गर्न लाग्यो। अनिरुद्धले बाणासुरको थुप्रै सैनिकलाई फलामको लट्ठीले हिर्काएर मार्नुभयो। अन्त्यमा नागपासले बाँधेर बाणासुरले अनिरुद्धलाई बन्दीगृहमा थुनिदियो। सज्जन, द्वारकामा 4 महिनाको समय व्यतीत भयो, अनिरुद्ध देखिएनन्। यस कुराले पिरोलिएका द्वारकावासीहरूले उनको खोजी गर्न थाले। एक दिन नारदजी महाराज भगवान कृष्णको छेउमा गएर भन्नुहुन्छ, प्रभु हजुरको पुत्र, हजुरको नाति जो छन्, जे छन्, जसो छ, उनलाई चाहिँ उहाँ लगेर बन्दी बनाएर नागपासले बाँधेर राखिएको छ। भगवान श्रीकृष्णले विचार गर्नुभयो, आज अनिरुद्धलाई लगेर नागपासले बाँधेर राख्ने त्यो बाणासुरलाई म छोड्दिनँ भनेर भगवान जानुभयो। शोणितपुरमा आक्रमण गर्नुभयो। बाणासुर र भगवान कृष्णबीच भयङ्कर युद्ध प्रारम्भ भयो। तेरो रक्षा म गरौँला भनेर भगवान शम्भुले बताउनु भएको थियो। आज त्यही भएर भगवान शम्भु युद्ध गर्नको निमित्त बाणासुरको पक्षबाट आउनुभयो। भगवान श्रीकृष्णले जिम्भणास्त्र नाम गरेको अस्त्रलाई छाडेर शिवलाई मोहित गराउँदै बाणासुरलाई मार्न लाग्नुभयो। त्यसै बेला बाणासुरकी धर्म आमा कोटरा नाम गरेकी देवी नाङ्गो शरीर लिएर बाणासुरका अगाडि उभि। उसलाई देखेर श्रीकृष्णले मुख फर्काउनु भयो। बाणासुरले त्यसै बखतमा आफ्नो प्राण बचाएर भाग्यो। सज्जन परीक्षित, भगवान श्रीकृष्णले आफूमाथि जिम्भणास्त्र प्रयोग गरेको झोकमा भगवान शम्भुले कृष्णका सेनामाथि 3 शिर 3 पाउ भएको महेश्वर ज्वरो नामक काम ज्वरोलाई छोडिदिनु भयो। सबै ज्वरोले अस्तव्यस्त भए। भगवानले पनि शिवको ज्वरोसँग लड्न वैष्णव ज्वरो छोडिदिनु भयो। जसै वैष्णव ज्वरो गयो, एउटा काम ज्वरो अर्को शीतल ज्वरो मिलिसके पछाडि शीतल ज्वरोले जित्यो। आज काम ज्वरोले हारेर आफ्नो अस्तित्व जोगाइदिन भगवानसँग स्तुति गर्यो। हे प्रभु, हजुर ब्रह्मादि देवतामा पनि देवता परमेश्वर हुनुहुन्छ। हजुरको शक्ति अपरम्पार छ। यो जगतमा हजुर बाहेक कोही पनि ज्ञानवाला व्यक्ति छैनन्। यो जगतको मूल आधार भनेको हजुर हुनुहुन्छ। प्रभु, म यस्तो हजुरलाई बार बार प्रणाम गर्छु, मेरो रक्षा गर्नुहोस् भनिसके पछाडि काम ज्वरोले गरेको स्तुति देखेर भगवान कृष्ण भन्नुहुन्छ, ज्वरो म तँलाई मार्दिनँ, तैँले मबाट अभय वरदान पाइस्, तर तँ कसैको शरीरमा बसेको बेला तैँले गरेको यो स्तुति कसैले सुनाइदियो भने म त्यसलाई छाडिदिनु भनेर दिव्य रूपमा बताउनु भयो भगवानले। ज्वरो आयो भने, काम ज्वरो आउँछ कहिलेकाहीँ, काम ज्वरो आयो भने यो मन्त्रको हजुरले जाप गर्न सक्नुहुन्छ। यहाँ एउटा सुन्दर मन्त्र बताइएको छ। नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं शिवोत्पत्तिस्थान संरोधहेतुं यद्ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तम। यदि यो मन्त्र जपेर त्यो ज्वरोलाई यसो पानी छड्कियो भने काम ज्वरोले छोड्छ भनेर यसरी भगवानले आज्ञा दिनुभयो। भगवान कृष्ण भन्नुहुन्छ, यसरी मैले अनेक प्रकारका आशीर्वाद तँलाई दिएको छु बाबु, लुजा भनेर बताउनु भयो। यता शिव भगवान विचार गर्नुहुन्छ, अब हामी युद्ध गरेर केही पनि हुँदैन, मैले रक्षा गर्छु भनेको थिएँ, हजुरले मार्छु भन्नुभएको थियो, मैले रक्षा पनि गरेँ, हजुरले मार्न पनि पाउनुभयो। लु प्रभु अब हाम्रो काम कुरो मिलो, हामी जाउँ भन्नुभयो, आफ्नो बाटो लाग्नुभयो। बाणासुरले उषासहित अनिरुद्धलाई ल्याएर भगवान कृष्णलाई अर्पण गर्यो। नाति र नातिनी बुहारी लिएर भगवान श्रीकृष्ण द्वारका फर्किनुभयो। सज्जन, यसरी भगवानका लीलाहरू दिनदिनै प्रतिदिन बढ्दै बढ्दै गए। सुखदेव स्वामी राजा परीक्षितलाई बताउनुहुन्छ, एक दिन राजन प्रद्युम्न साम्ब आदि यदुवंश कुमारहरू जङ्गलमा घुम्न गएका थिए। प्यास लागेछ धेरै, कहीँ पानी छ भनेर खोज्दै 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 जाने क्रममा एउटा ठुलो इनार भेटेछन्। इनारमा गएर यसो हेरेका त्यहाँ त पानी होइन, एउटा गिरगिट भनेको छेपारो बसिरहेको रहेछ। ठुलो खालको छेपारो, हामीले देखिने सानतिनो छेपारो होइन, ठुलो छेपारो त्यहाँभित्र बसेको देख्नुभयो। सबैले विचार गरे यसलाई बचाउनुपर्छ भनेर त्यहाँबाट निकाल्न खोजे, कसैले निकाल्न सकेनन्। गएर सारा कुरा भगवान कृष्णलाई बताए। भगवानले यसो पक्रेर निकाल्नु भएको त्यो छेपारो त दिव्य पुरुषमा परिणत भयो। भगवानको स्तुति गर्न लाग्यो। भगवानले भन्नुभयो, बाबु तिमी को हौ, किन तिमी आज छेपारो बनेर यहाँ रहनु पर्यो भनेर प्रश्न गर्नुभयो। त्यो छेपारोले भन्छ, प्रभु म नृग नाम गरेको राजा हुँ, मैले जीवनमा यति धेरै गाई दान गरेँ, बरु गङ्गाको बालुवा गनेर सकिन्छ होला, तर मैले गरेको गाईदान गनेर कहिले सकिँदैन। मानवको शिरमा भएको कपाल गनेर सकिन्छ होला, तर मैले गरेको गाईदान कहिले पनि सकिँदैन भनेर यसरी बताउन लागे। भगवान भन्नुहुन्छ, बाबु अनि गाईदान गरेका व्यक्ति, पुण्य कमाएका व्यक्ति, राम्रो कर्म गरेका व्यक्ति फेरि कसरी यहाँ गिरगिट बन्नु पर्यो, कसरी छेपारो बन्नु पर्यो? भगवानले प्रश्न गर्दा भन्छन्, हे प्रभु, मैले एकपल्ट दिनहुँ गाईदान गर्थेँ, अनेक अनेक ब्राह्मणलाई, अलग अलग ब्राह्मणलाई एक एकवटा गाईदान गर्थेँ। एक दिनको कुरो हो, मैले सुनले सिंहमा मोडेर, चाँदीले खुट्टामा मोडेर, गौमाताको चरणलाई सजाएर दिव्य रूपमा सुनै सुनको पारात हालेर विधानपूर्वक गौदान गरेँ। त्यो गाई एकजना ब्राह्मणले लिएर गए। राति नै त्यो गाई फुकेर पुनः मेरो गौशालामा आएछ। मैले फेरि त्यो गाई भोलिपल्ट अर्का ब्राह्मणलाई दान गरेँ। अर्का ब्राह्मणले त्यो गाई लिएर जाँदै थिए, बाटैमा जाँदा जाँदै पहिले दान लाने ब्राह्मणले भेटेछन् प्रभु। जसै तिनीले भेटे उनले भन्न लागे, मेरो गाई तिमी कहाँ लिएर जान्छौ? अर्का ब्राह्मणले भन्छन्, यी गाई त भर्खर मलाई राजा नृगले दिएका, कसरी तिम्रो हो? दुईजनामा भयङ्कर लडाइँ भयो। दुईटा ब्राह्मण कराउँदै कराउँदै राजा नृगका छेउमा आए। नृगले भन्नुभयो, प्रभु हजुरलाई दान मैले दिएको, राति गाई फुकेर आएछ, पुनः मैले यही वस्तु दान गरेँ, त्यसैले मलाई क्षमा गरिदिनुहोस्, बरु म हजुरलाई एउटा गाईको बदला 10,000वटा गाई दिन्छु प्रभु, मलाई माफ गरिदिनुहोस् भनेर राजा नृगले भने। त्यो ब्राह्मणले भने, चाहे तिमी 10 लाख देऊ, चाहे तिमी 20 लाख गाई देऊ, तर हामी ब्राह्मण हौँ, हामीले दान पाएको वस्तुलाई मात्रै लिने गर्छौँ, तिमीसँग भएको सम्पत्ति दिएर हामीलाई केही पनि हुँदैन राजन, तिम्रो कर्म छेपारोको जस्तो भयो, त्यही भएर तिमी छेपारो बन्नु परोस् भनेर तिनै ब्राह्मणले श्राप दिएका कारण आज म छेपारो बने। हे भगवान, ती ब्राह्मणले भनेका थिए, जसै भगवानले अवतार धारण गर्नुहोला, भगवानको स्पर्श पाएर तिमीले पनि मुक्ति पाउनेछौ भनेर बताएका कारण आज हजुरको स्पर्श गर्नाले मेरो मुक्ति भयो प्रभु, हजुरको जय होस्, हजुरको मङ्गल होस्, जय होस् प्रभु, जय होस् भन्दै भगवान श्रीकृष्णको जय जयकार लगाउँदै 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 ऊ भगवानको धामतिर प्रस्थान गर्न लागे। बोले भागवत भगवानको। परम सज्जन महानुभावहरू, त्यही भएर दान गर्दा बडा विचार गर्नुपर्छ। ब्राह्मणलाई दान गर्दाखेरि विचार गरेर राम्रो राम्रो वस्तु दान गर्नुपर्छ। ब्राह्मणलाई मात्रै नभएर भगवानलाई चढाउँदा होस् या दिनदुखीलाई दिँदा होस् या कसैलाई पनि केही वस्तु अर्पण गर्दा राम्रो वस्तु अर्पण गर्नुपर्छ। र विशेष दान गर्दाखेरि ब्राह्मणलाई मन्त्रको ध्यान राख्नुपर्छ। एउटै वस्तु दुईजनालाई दान दिनु हुँदैन।
कसै कसैको स्वभाव हुन्छ यसो मण्डपमा चढाएकै पैसा लगेर पानी समातेर ब्राह्मणलाई दिने, त्यसो गर्नु हुँदैन। ब्रह्मस्व लाग्छ, ब्रह्मस्व लाग्यो भने कुल पितृ पितामह सबै रिसाउँछन्, छोरा आउने सन्तान सन्ततिहरू सबै नराम्रो हुन्छन्। ब्राह्मणको ब्रह्मस्व, भगवान शम्भुको शिवस्व पचाउनलाई धेरै गाह्रो हुन्छ सज्जन। त्यही भएर त्यो पचाउने माध्यम भनेको केवल वेद हो। वेद भनेको ब्राह्मणले पढ्छन्। यदि वेद पढ्ने ब्राह्मणले दान लिन्छन् भने मात्रै तपाईँको दानको सदुपयोग हुन्छ। वेद नपढेका ब्राह्मणले तपाईँसँग दान लिन्छन् भने त्यो दानको कुनै औचित्य हुँदैन सज्जन। त्यही भएर दान गर्दा सत्पात्रलाई गर्नु, राम्रो वस्तु दान गर्नु। अस्तु सद्य भक्तजन, यहाँ दानवीर दाताहरूको नामावली आएको छ। धेरै भक्तहरूले हामीलाई यस महायज्ञमा दान गर्नुभएको छ र अब हामी उहाँहरूको नाम वाचन गर्नेछौँ। हजुरहरू कृपया गेटसम्म गइदिनुहोला। हाम्री दुई चारजना आमाहरू जानुहोला, दाजुहरू जानुहोला। फुलमाला अबिर जात्रा गर्दै गर्दै नचाउँदै नचाउँदै यहाँसम्म ल्याइदिनुहोला। मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 निवासी पूर्ण लुङ्गेलीज्यूले यस महायज्ञको निमित्त भनेर रु 5101 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरौँ। उहाँलाई गेटसम्म लिएर जानुहोला। त्यसै गरी आशा देवी विक्कज्यू हजुर पनि गइदिनुहोला। फुलमाया गहतराजज्यू हजुर पनि गइदिनुहोला। गोविन्द भला रेग्मीज्यू हजुर पनि गइदिनुहोला। सयपत्री कीर्तन मण्डली समूह हजुरहरू पनि गइदिनुहोला। अम्बिका बुढाथोकी हजुर पनि गइदिनुहोला। नर्मदा खनालज्यू हजुर पनि जानुहोला। सदानन्द गुप्ताज्यू हजुर पनि जानुहोला। मन्जु पौडेलज्यू हजुर पनि जानुहोला। नारायण प्रसाद गुप्ताज्यू हजुर पनि जानुहोला। र एउटा सुन्दर भजनका साथमा सबै दानवीर दाताहरूलाई छमछमी नचाउँदै नचाउँदै फुल माला अबिर जात्रा गरेर यहाँसम्म ल्याइदिनुहोला। ओम।
श्री राधे दान गर्न हे भक्त, भगवानलाई सम्झेर दान गर्न, दान गर्न ए भक्त, भगवानलाई सम्झेर दान गर्न, दान गर्न ए भक्त, भगवानलाई सम्झेर दान गर्न। बुहारीले झर्को मान्छे बच्चा लाउँछन् नाति, बुहारीले झर्को मान्छे बच्चा लाउँछन् नाति, घरमा कचकच सुन्नुभन्दा पुराण सुन्नै जाति, घरमा कचकच सुन्नुभन्दा पुराण सुन्नै जाति। ए दान गर्न ए भक्त, भगवानलाई सम्झेर दान गर्न,
ल हे दान गर्न हे भगवानलाई सम्झेर दान गर्न।
भक्त दान गर्न। मेरो नानी मेरो बाबु भन्दै पाली पोस्यो, मेरो बाबु मेरो नानी भन्दै पाली पोस्यो, छोरो लागि बुहारीले छोरी जहिले खोस्यो, छोरो लागि बुहारीले छोरी जहिले खोस्यो। दान गर्न ए भक्त, भगवानलाई सम्झेर दान गर्न,
हे दान गर्न हे भक्त, भगवानलाई सम्झेर दान गर्न। हरि बोल।
छोरा लान्छन् बुहारीले छोरी लान्छन् ज्वाइँले, छोरा लान्छन् बुहारीले छोरी लान्छन् ज्वाइँले, धेरै दिन बितिसक्यो पुराण सुन्नु कहिले, धेरै दिन बितिसक्यो दान गर्नु कहिले। दान गर्न ए भक्त, भगवानलाई सम्झेर दान गर्न,
दान गर्न हे भक्त, भगवानलाई सम्झेर दान गर्न।
छोरा लान्छन् बुहारीले छोरी लान्छन् ज्वाइँले, छोरा लान्छन् बुहारीले, छोरी लान्छन् ज्वाइँले। 7 दिन बितिसक्यो दान गर्नु कहिले, 7 दिन बित्ने लाग्यो दान गर्नु कहिले। दान गर न ए भक्त भगवानलाई सम्झेर दान गर न,
हे दान गर न हे भक्त भगवानलाई सम्झेर दान गर न,
दान गर न हे भक्त भगवानलाई सम्झेर दान गर न,
दान गर न हे भक्त भगवानलाई सम्झेर दान गर न, भगवानलाई सम्झेर दान गर न, भगवानलाई सम्झेर दान गर न।
भोले भागवत भगवानको समस्त दानवीर दाताहरूको पूर्ण लुङ्गेलीज्यू यहाँसम्म आइदिनु होला।
जय जय होस्, जय जय होस्।
मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 निवासी पूर्ण लुङ्गेलीज्यूले यस मागेको निमित्त भनेर रु 5101 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली।
जय जय होस्,
जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवानले असीम कृपा वर्षाउनुहोस्, सोचे आँटेका कुराहरू सम्पूर्ण पुरा हुन्, सुस्वास्थ्य एवं दीर्घायुको कामना, समस्त ज्ञातज्ञात पितृहरूको उद्धार होस्। यसै गरी धर्म कर्मका कार्यमा सधैँभरि मन लागिरहोस्, दान गर्न पुगिरहोस्। हजुरलाई मुरी मुरी धन्यवाद। जोरदार ताली बजाइदिउँ। जय हो। नारायण प्रसाद गुप्ताज्यू, नारायण प्रसाद गुप्ताज्यू हुनुहुन्न? हुनुहुन्छ? लु आउनु। मन्जु पौडेलज्यू हजुर पनि आउँदै गर्नु। त्यसै गरी सदानन्द गुप्ताज्यू हजुर पनि आउँदै गर्नुहोस् है। सुनसरी देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 नारायण प्रसाद गुप्ताज्यू टाढाबाट आएर यस महायज्ञमा रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरौँ।
जय जय होस्,
जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवानले असीम कृपा वर्षाउनुहोस्, सोचे आँटेका कुराहरू पूर्ण बनुन्, भगवानको आशीर्वाद सदा सर्वदा बनिरहोस्, समस्त पितृहरूको उद्धार होस्। जोरदार ताली जय हो। यहाँ राखौँ न, यहाँ कुर्सीमा ल्याएर राख्नु न, त्यहाँ कुर्सीमा माथि यहाँ राख्नु। मन्जु पौडेलज्यू हुनुहुन्छ भने यहाँ आउनुहोला। सदानन्द गुप्ताज्यू हुनुहुन्छ भने आउनुहोला। नर्मदा खनालज्यू हुनुहुन्छ भने आउनुहोला। सदानन्द मोरङ जिल्ला केराबारी गाउँपालिका वडा नम्बर 8बाट आएर यस महायज्ञको निमित्त भनेर सदानन्द गुप्ताज्यूले रु 1100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ। स्वर्गीय बुबा राम अवतार गुप्ता, स्वर्गीय गुटर प्रसाद गुप्ता, माता स्व गुलाब देवी गुप्ता एवं समस्त ज्ञातज्ञात पितृहरूको उद्धार होस् भन्ने कामनाका साथमा उहाँले अमूल्य सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। जोरदार ताली जय हो। के नाम हो हजुरको? नर्मदा। मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 2 निवासी नर्मदा खनालज्यूले यस महायज्ञको निमित्त भनेर रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवानको असीम कृपा बनिरहोस्, सोचे आँटेका कार्यहरू पूर्ण बनुन्, समस्त पितृहरूको उद्धार होस्, मङ्गलमय कामना जय हो। खै त ताली, जोरदार ताली जय हो।
जय जय होस्।
त्यसै गरी अम्बिका बुढाथोकीज्यू, अम्बिका बुढाथोकीज्यू सयपत्री कीर्तन मण्डली समूहका प्रतिनिधिज्यू, सयपत्री कीर्तन मण्डली मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 5बाट आएर सयपत्री कीर्तन मण्डली समूहले यस मागेको निमित्त भनेर रु 3155 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार
जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँहरू पाण्डे टोल भेटघाट चोकबाट आएर यो महायज्ञमा सहयोग गरिदिनु भएको छ।
जय जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवानको असीम कृपा बनिरहोस्, सोचे आँटेका कुराहरू पूर्ण बनुन्, समस्त कीर्तन टोलीका महानुभावहरूको मनोकामना पूर्ण होस्, भगवानको कृपाले हजुरको कीर्तन टोलीमा धेरै उन्नति प्रगति होस्, सुन्दर सुन्दर महायज्ञहरूको आयोजना गर्ने अवसर हजुरलाई प्राप्त भइरहोस्। जोरदार ताली बजाएर सम्मान गरौँ। जय हो।
जय जय होस्।
त्यसै गरी गोविन्द, त्यसै गरी मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 5 निवासी अम्बिका बुढाथोकीज्यूले यस मागेको निमित्त भनेर 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ।
जोरदार तालीले स्वागत गरिदिनुहोस्।
जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवानले असीम कृपा वर्षाउनुहोस्, सोचे आँटेका कार्यहरू पूर्ण बनाउन्, समस्त ज्ञातघात पितृहरूको उद्धार होस्, मङ्गलमय कामना जय हो। त्यसै गरी गोविन्द प्लस भला रेग्मीज्यू, हजुर हो, हजुर चाहिँ हो, ल आउनु। मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 निवासी गोविन्द प्लस भला रेग्मीज्यूले यस महायज्ञको निमित्त भनेर रु 1525 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवानले असीम कृपा वर्षाउनुहोस्, सोचे आँटेका कार्यहरू पूर्ण बनुन्, समस्त ज्ञातज्ञात पितृहरूको उद्धार होस्, मङ्गलमय कामना हजुरको जय जय होस्। ताली बजाएर सम्मान गरौँ। जय हो। त्यसै गरी फुलमाया गहतराजज्यू, मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 निवासी फुलमाया गहतराजज्यूले यस महायज्ञको निमित्त भनेर रु 1060 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 निवासी आदरणीय फुलमाया गहतराजले आफ्नो ममतामय बुबा आमा स्वर्गीय कृष्णबहादुर के हो लामगार्दे हो, लामगार्दे, कृष्णबहादुर लामगार्दे, स्वर्गीय आमा हरिमाया लामगार्देको वैकुण्ठ धाममा वास होस् एवं समस्त ज्ञातज्ञात पितृहरूको उद्धार होस् भन्ने कामनाका साथमा यस यज्ञलाई 1060 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर उहाँलाई सम्मान गरौँ। मोरी मोरी धन्यवाद। जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवानको असीम कृपा हजुरलाई बनिरहोस्। जय होस्। आशा देवी विक्कज्यू, आशा देवी विक्कज्यू, मोरङ जिल्ला उर्लाबारी नगरपालिका राजघाटबाट आएर वडा नम्बर 8बाट आएर आशा देवी विक्कज्यूले यस महायज्ञको निमित्त भनेर टाढाबाट आएर 1050 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँले आफ्नो स्वर्गीय श्रीमान हस्तबहादुर विक्कको वैकुण्ठ धाममा वास होस् एवं समस्त ज्ञात ज्ञात पितृहरूको उद्धार होस् भनेर दिव्य दान गर्नुभएको छ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। भगवानले असीम कृपा वर्षाउन सोचे आँटेका कुराहरू पूर्ण बनुन्, समस्त ज्ञात ज्ञात पितृहरूको उद्धार होस्, मङ्गलमय कामना गर्दछौँ। ताली बजाएर सम्मान गरौँ। र त्यसै गरी कौशिक गोत्र मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 बस्ने बुबा स्वर्गीय नन्दकेशर रेग्मी, आमा स्वर्गीय मनमाया रेग्मीको वैकुण्ठ धाममा वास होस् एवं समस्त पितृहरूको उद्धार होस् भन्दै विदेशमा भएका छोराहरू सुजन रेग्मी प्लस सन्देश रेग्मीलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै वडा नम्बर 3 बस्ने छोरा गोविन्द प्रसाद रेग्मी र बुहारी भला रेग्मीज्यूले रु 1525 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई जोरदार ताली बजाएर सम्मान गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवानको असीम कृपा बनिरहोस्। बोले भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो, जय हो।
ल आउनुहोस्, हाम्रा समितिका पदाधिकारीज्यूले आफ्ना केही भनाइहरूलाई राख्दै हुनुहुन्छ। तत्पश्चात हामी पुनः कथातर्फ अगाडि बढ्नेछौँ। श्री राधे।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा सर्वप्रथम राधे राधे भन्दै तपाईहरूको सहयोग अतुल्य छ। यो महायज्ञमा नागपोखरी निर्धारित महायज्ञको खातिर तपाईहरूले सहयोग गर्नुभएको सहयोगलाई हामीले ससम्मान गर्नुपर्छ। तत्पश्चात हामी यो सम्मानजनक स्वरूप यो मञ्चबाट तपाईहरूको नामावली उद्घोष गरिरहेका छौँ। पथरी शनिश्चरे 3-5 निवासी हुनुहुन्छ बलभद्र आचार्य 505, पथरी शनिश्चरे 3 निवासी हुनुहुन्छ खगेन्द्र सुवेदी 505, पथरी शनिश्चरे 5 निवासी हुनुहुन्छ खेमबहादुर कार्की 510, पथरी शनिश्चरे 5 निवासी हुनुहुन्छ सुजन चौधरी 510, पथरी शनिश्चरे 5 निवासी हुनुहुन्छ सूर्यबहादुर राई 500, पथरी शनिश्चरे 3 निवासी हुनुहुन्छ खेमप्रसाद भट्टराई 505, पथरी शनिश्चरे 3 निवासी हुनुहुन्छ धर्मराज लिम्बू 220, पथरी शनिश्चरे 5 निवासी हुनुहुन्छ विमला पाण्डे 505, पथरी शनिश्चरे 3 निवासी हुनुहुन्छ हरिलाल गौतम 205, पथरी शनिश्चरे 3 निवासी हुनुहुन्छ धनबहादुर भट्टराई 505, पथरी शनिश्चरे 4 निवासी हुनुहुन्छ कमल ठाकुर 505, पथरी शनिश्चरे 3 निवासी हुनुहुन्छ धनमाया दङ्गल 705। उहाँहरूको लागि एक ताल जोरदार तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दै, त्यस्तै गरी आजको होमादिमा बाती ल्याउनु हुने हाम्रा दाताहरू हुनुहुन्छ पथरी शनिश्चरे 5 निवासी रमा थापा 115 बाती एक पोका तेल, पथरी शनिश्चरे 5 निवासी मुना पुरी 115 बाती एक पोका तेल पूजाको सामग्री, पथरी शनिश्चरे 3 तारा बराइली 105 बाती एक पोका तेल, फुलमाया शेरमा 178 बाती एक पोका तेल, गेलीमाया शेरमा 178 एक पोका तेल, चन्द्रकला खतिवडा 1000 बाती एक पोका तेल, पुष्पबहादुर थापा सपरिवारको 5000 3 पोका तेल, जमुना खड्का 5000 बाती 2 पोका तेल, कुन्ता देवी कुइकेल 85,000 उहाँहरू समस्त कुइकेल परिवारबाट गर्नुभएको छ। त्यस्तै गरी राधा देवी दाहाल 1701 पोका तेल, कपुर 1 बट्टा, सञ्जय गुप्ता 211 बाती 1 पोका तेल, भूपेन्द्र कटवाल 1501 पोका तेल, फनिस प्रसाद गुप्ता 102 कपुर 2 बट्टा 1 पोका तेल, रिया तामाङ 107 1 पोका तेल, पूजा राई 501 पोका तेल, रामु खड्का 100 बाती 1 पोका तेल, भक्तबहादुर खड्का 2000 बाती 1 पोका तेल, भीमप्रसाद रिमाल 1000 बाती 1 पोका तेल, उर्मिला गुप्ता 1000 बाती 1 पोका तेल, रेगिना राई 2000 बाती 1 पोका तेल, गोपाल बस्नेत 110 बाती। त्यस्तै गरी हुनुहुन्छ चन्द्रिका सापकोटा 500 बाती 1 पोका तेल, दिलीप चम्लागाई 107 बाती 1 पोका तेल, चन्द्रमाया थापा 2000 बाती 1 पोका तेल, लक्ष्मण रिमाल 1500 बाती 1 पोका तेल, विष्णुमाया मिना प्लस मिना सापकोटा 500 बाती 1 पोका तेल, भला रेग्मी 1 लिटर तेल, माफ गर्नुहोला 5000 बाती विष्णुमाया मिना सापकोटा, मनकुमारी आङदेमे 2000 बाती, पुनम रिमाल 3000 बाती 1 पोका तेल, विष्णुलाल रिमाल 5000 बाती 1 पोका तेल, तुलबहादुर थापा 1 पोका तेल 1 अगरबत्ती। कुन्ता देवी कुइकेलज्यूको समस्त परिवारले आफ्नो कुलपितृको समस्त परिवारबाट उद्धार होस्, वैकुण्ठमा राम्रो बास होस् भनी सम्पूर्ण परिवारमा सकुशलको कामना गर्दै 85,000 बाती, अगरबत्ती 1 बट्टा, कपुर 1 बट्टा, 4 लिटर तेल सहयोग गर्नुभएको छ। त्यस्तै गरी बबिता कटवालज्यूले 135 बाती 1 पोका तेल स्वर्गीय ससुरा कुलबहादुर कटवालको नाममा पितृ उद्धारको खातिर उहाँले सहयोग गर्नुभएछ। एकचोटि उहाँहरूप्रति जोरदार तालीले स्वागत गरिदिनु भन्दै राधे राधे भन्दै म पनि बिदा हुन्छु।
जय होस्, जय होस्।
हस्त।
बोले श्याम सुन्दर भगवानको। समादरणीय धर्मानुरागी सज्जन महानुभावहरू, मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 5 बस्ने स्वर्गीय गङ्गाबहादुर थापाको धर्मपत्नी, 3 भाइ छोरा, 1 बहिनी छोरी र 7 भाइ नाति, 6 बहिनी नातिनी र पनाति, 4 पनातिनी 5 का धनी ममतामयी आमा 101 वर्ष पुग्न सफल हुनुभएको ममतामयी आमा मेरो भाउजू सावित्रा थापालाई म पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 बस्ने पुष्पबहादुर थापाले यस महायज्ञमा सम्मान गर्दछु भनेर बताउनु भएको छ। आमालाई जोरदार ताली बजाएर सम्मान गरौँ। एकपल्ट मण्डप परिक्रमा गराइदिनु होला हातमा पक्रेर। हजुर ए घुम्नुहुन्छ, घुमाइदिनु यसो छेउबाट घुमाइदिनु अनि त्यहाँ राखेर अनि आमालाई सम्मान गर्ने। हामी सबैजनाले हेर्नु त 101 वर्षकी आमा हुनुहुन्छ। 101 वर्ष हामी त पक्का पनि बाँच्दैनौँ हेर्नु, तर आमालाई आज दर्शन पाउँदा पनि हामी बडा धन्य छौँ। सबैले जोरदार ताली बजाइदिनु आमालाई। जे जे होस्, मङ्गल होस्, कल्याण होस्, आमाको भगवान्ले दिव्य कृपा वर्षाउनुहोस्। बडा लामो आयु लिएर आउनुभएको रहेछ। 101 वर्ष भनेको यहाँ होइन, 101 वर्ष सोच्नु न। यहाँ हामी धेरै बाँच्यौँ भने 60-70, त्यहाँभन्दा कट्दैनौँ, ढुक्क हुनु। तर 101 वर्षसम्म बाँचेर नाति पनाति पनातिनी सबैलाई हेर्ने अवसर प्राप्त गर्नुभयो। पूर्वजन्ममा धेरै पुण्य गर्नुभएको रहेछ। आज यस महायज्ञमा आएर पनि दिव्य रूपमा सम्मानित हुने अवसर माताजीले प्राप्त गर्नुभयो। हामीले सम्मान गर्ने अवसर प्राप्त गर्यौँ। हामी पनि बडा धन्य छौँ, माताजी पनि बडा धन्य हुनुहुन्छ। सबैभन्दा ठुलो कृपा जगतजननी अम्बे भगवतीको हो। ती आमालाई पनि मुरी मुरी धन्यवाद, जसले यस महायज्ञको निमित्त सबैका हृदयमा प्रेरणा छरिदिनु भयो, सबैका हृदयमा दया छरिदिनु भयो। अब ममतामय आमालाई त्यहाँ राखेर दिव्य रूपमा एउटा भजन यताबाट गाउनुहुनेछ। यता हाम्रा बुबा पुष्पबहादुर थापाज्यू जो यस यज्ञको निमित्त भनेर अहोरात्र खटिरहनु भएको छ, उहाँले दिव्य रूपमा सम्मान गर्नुहुनेछ। हजुर सबैले जोरदार ताली बजाइदिनुहोस् है। लु राख्नुहोस् त त्यहाँ लगेर राखेर आमालाई अभिनन्दन गरौँ। जो वस्तु लिएर आउनुभएको छ सम्मान गर्ने, ती वस्तुले सम्मान गरौँ।
दया गर्ने कृष्ण छन् साथमा, दया गर्ने कृष्ण छन् साथमा, झुक्दा शिर उनकै हात माथामा, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदा गाउँदै बितोस् जीवन, भजन गाउँदा गाउँदै बितोस् जीवन, हाय हाय हाय, भजन गाउँदा गाउँदै बितोस् जीवन। न त इष्ट न मित्र साथ हुने, न त इष्ट न मित्र साथ हुने, आफ्नो सम्झो आफैलाई घात हुने, आफ्नो सम्झो घाँटी नै न्याक्दिने, गरौँ भजन।
घात
कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, हाय हाय हाय, भजन गाउँदै बितोस् जीवन।
गाउँदै गाउँदै बितोस् जीवन।
हरि बोल। शोक मोह हटाउँदै मनको, शोक
मोह हटाउँदै मनको,
पछि लाग्न छोडिदेऊ धनको, पछि लाग्न छोडिदेऊ धनको, गरौँ भजन।
हे
सीता सीताराम भन, कि त राधे श्याम भन,
कि त सीताराम भन, कि त
राधे श्याम भन, भजन गाउँदा गाउँदै बितोस् जोबन,
हाय हाय, भजन गाउँदै गाउँदै बितोस् जीवन।
हो कि होइन?
हो।
छोडी जाने सम्पत्ति घर,
छोडी जाने सम्पत्ति घर,
राम अनि कृष्णकै भरपर,
राम अनि कृष्णकै भरपर, गरौँ
भजन। कि त सीताराम भन, कि त राधे श्याम भन,
कि त सीताराम भन, कि त सुदेव भाइ भन,
गाउँदा गाउँदै बितोस् जीवन,
भजन गाउँदै गाउँदै बितोस् जीवन।
हरि बोल। हरि बोल। न त धनी न राजा महाजन,
न त धनी न राजा
महाजन, मरि जाँदा लगेनन् साथमा धन, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन,
कि त सीताराम भन, कि त राधे श्याम भन,
भजन गाउँदै गाउँदै बितोस् जीवन,
भजन गाउँदै गाउँदै बितोस् जीवन, हाय हाय हाय,
भजन गाउँदा गाउँदै
बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन।
दया गर्ने कृष्ण छन् साथमा,
दया गर्ने कृष्ण छन् साथमा,
झुक्दा शिर उनकै हात माथामा, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन,
कि त सीताराम भन, कि त राधे श्याम भन,
भजन गाउँदा गाउँदै
बितोस् जीवन, हाय हाय हाय, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, हाय हाय हाय, भजन गाउँदै गाउँदै
बितोस् जीवन, बितोस् जीवन, जीवन बितोस् जीवन।
बोले कृष्ण कन्हैया लालको।
जय हो।
यहाँहरू दानवीर दाताको नामावली आएको छ, म वाचन गर्नेछु। उहाँहरूलाई गेटसम्म लिएर जानुहोला, फुलमाला अबिर जात्रा गर्दै यहाँसम्म ल्याइदिनु होला। नेत्र प्रसाद रिजालज्यू हजुर हुनुहुन्छ भने गेटसम्म गइदिनु होला। मुक्तिनाथ ढकालज्यू हजुर पनि गेटसम्म गइदिनु होला। मन्जु पौडेलज्यू हजुर पनि गेटसम्म गइदिनु होला। आमा दिदीबहिनीहरूले फुलमाला अबिर जात्रा गर्दै नाच्दै नचाउँदै उहाँहरूलाई यहाँसम्म ल्याइदिनु होला। एउटा छोटो भजन हाम्रा कलाकार बन्धुहरूले गाउनुहुनेछ। सबैजना नाच्दै नाच्दै दानवीर दातालाई हामी स्वागत गर्नेछौँ।
श्री राधे। सानो छैन मन दान दिए बढ्ने छ घट्ने छैन धन। सानो छैन मन दान दिए बढ्ने छ घट्ने छैन धन। हजुरले दिएको दान के राजाला भनेर नठान। सानो छैन मन, सानो छैन मन दान दिए बढ्ने छ घट्ने छैन धन।
छैन हाय
ए सानो छैन मन दान दिए बढ्ने छ घट्ने छैन धन।
सानो छैन म दान दिए बढ्ने छ।
हरि बोल। कसैले नि नबोल्नु रुखो हिना मिना गर्दैनौ एक सुखो सानो छैन मन। कसैले नि नबोल्नु रुखो हिना मिना गर्दैनौ एक सुखो सानो छैन मन। सानो छैन मन दान दिए बढ्ने छ घट्ने छैन। सानो छैन मन दान दिए बढ्ने छ घट्ने छैन धन। हरि बोल। भगवानको आशीर्वाद ठान बढ्दै जाओस् इज्जत र सम्मान सानो छैन मन। भगवानको आशीर्वाद ठान बढ्दै जाओस् इज्जत र सम्मान सानो छैन मन। सानो छैन मन दान दिए बढ्ने छ घट्ने छैन धन। ए सानो छैन मन दान दिए बढ्ने छ दान दिए बढ्ने छ दान दिए बढ्ने छ घट्ने छैन धन।
बोले दानवीर दाताहरूको मुक्तिनाथ ढकालज्यू यहाँसम्म आइदिनु होला। मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 निवासी मुक्तिनाथ ढकालज्यूले यस महायज्ञको निमित्त भनेर रु 1100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवान्ले असीम कृपा वर्षाउनुहोस्। सोचे आँटेका कुराहरू सबै पूर्ण हुन्, समस्त ज्ञात ज्ञात पितृको उद्धार होस्, मङ्गलमय कामना व्यक्त गर्न चाहन्छौँ। साथै बुबालाई मुरी मुरी धन्यवाद, जो पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 निवासी मुक्तिनाथ ढकालज्यू हुनुहुन्छ, उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ। यतापट्टि आउनु, यता यता आउनु न हजुर। जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
खै त तपाईँहरूको ताले एकचोटि।
ताली। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। बुवालाई जोरदार ताली बजाएर सम्मान गरौँ। जय हो।
त्यसैगरी नेत्रप्रसाद रिजाल हजुर हो बुवा, मोरङ जिल्ला पथरी शनेश्वरी नगरपालिका वडा नम्बर 3 निवासी नेत्रप्रसाद रिजालज्यूले यस महायज्ञको निमित्त भनेर रु 1100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ।
जय जय हो।
जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवानले असीम कृपा वर्षाउनुहोस्, सोची आँटेका कुराहरू पूर्ण बनाउनु, समस्त ज्ञातज्ञात पितृको उद्धार होस्, मङ्गलमय कामना। खै त ताली। मन्जु पौडेलज्यू हुनुहुन्न, उहाँ हुनुहुन्न। हुन्छ, हजुरले त्यहाँबाट नाम भनिदिनु होला कतिजनाको बाँकी छ, अनि हामी कथा प्रसङ्गतर्फ अगाडि बढ्छौँ।
जुन होम आदिमा बाती सहयोग गर्नेहरू अर्का सहयोगी दाता हुनुहुन्छ पथरी शनेश्वरी 3 निवासी विष्णुमाया रिजालज्यू, उहाँले 1000 बाती, एक पोका तेल र रु 555 सहयोग गरिदिनु भएको छ। त्यस्तै गरी अर्का सहयोगी दाता हुनुहुन्छ पथरी शनेश्वरी 3 निवासी हुनुहुन्छ दुर्गा कटवालज्यू, उहाँले 4500 बाती, एक पोका तेल, एक प्याकेट अगरबत्ती पनि सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु भन्दै अन्य सहयोगी हुनुहुन्छ भने बाती लिएर आउनुभएको छ भने काउन्टरमा लेख्नु पनि सक्नुहुनेछ भन्दै राधे राधे।
जय जय होस्। ल सबैजना बसौँ शान्त चित्त भएर। अब केही भगवानका दिव्य दिव्य कथाहरू छन्, तत्पश्चात हामी सारा सारांश कथालाई पनि आजै सुन्नेछौँ है। एक अध्याय पाठ पनि राखेका छौँ हामीले अन्तिमको। हजुर सबैजना बस्नुहोला शान्त चित्त भएर। अहिलेसम्म कथा सुन्न भ्याउनु भएको छैन भने पनि आज सारांश कथा हुन्छ, त्यो कथामा उपस्थित बन्नुहोला। सारा कथा सुनेको फल प्राप्त हुन्छ। फेरि गुरु सारांश सुन्दै फल प्राप्त हुने रहेछ, दिनभरि किन आएर कथा सुन्नु भन्नुहोला। त्यो चाहिँ कस्तो परिस्थितिमा हो भने कोही व्यक्तिहरूको इच्छा हुँदै हुँदै पनि कार्यव्यस्तताका कारण उपस्थित हुन सक्नुहुन्न, आफ्नो कामका कारण उपस्थित हुन सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूका लागि विशेष हो। र हजुरहरूले पनि सुन्नुभएको छैन, बुझ्नुभएको छैन, यत्रो दिन कता कता छुट्नुभयो, कता कता ध्यान पुगेको छ, सबै निवारण गर्नको निमित्त आज कथा सुन्न आउनुहोला। सबैजना उपस्थित भएर दिव्य रूपमा कथालाई श्रवण गर्नुहोला।